दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरूमाझ निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह सुझाव प्रतिक्रिया भए छाड्न नभुल्नुहोला। दर्शक महानुभावहरू, आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई नेपाली काङ्ग्रेसले नै किन आखिर र्याखर्याखरी पारेको छ, यसबारे सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले के केपी शर्मा ओलीलाई ध्वस्तै बनाएका हुन् त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेकपा माओवादी केन्द्र किन प्रधानमन्त्री केपी शर्मा ओली र सरकारप्रति निकै आक्रामक बन्यो त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। भुटान पुगेका राजा पूर्व राजा ज्ञानेन्द्र शाहले के घोषणा गरे त, नेपालमा राजनीतिक वृत्तमा निकै तरङ्ग पैदा भयो। दर्शक महानुभावहरू, यसै बीच के सरकार ओली सरकार ढल्दैछ त, यसबारे पनि नेपाली काङ्ग्रेसले निकै ठुलो सङ्केत गरेको छ। यता दर्शक महानुभावहरू, कुलमान घिसिङलाई केपी शर्मा ओलीले आखिर किन हटाउन सकेनन् त, यसबारे पनि निकै ठुलो खुलासा समाचार लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, रवि लामिछाने के साँच्चीकै केपी शर्मा ओलीले अब पक्राउ गर्दैछन् त, एक्सनमा लिँदैछन् त, जाँदैछन् त, यसबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यी र यस्तै खाले निकै धेरै समाचार लिएर उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार भित्री रूपमा अब ढल्ने पक्का पक्की भएको कतिपयले बताउन लागेका छन्। सरकार बनेको दिनदेखि नै आलोचना गर्न थालेको नेपाली काङ्ग्रेसकै सरकार विरोधी स्वर चर्किन थालेपछि केपी शर्मा ओली झस्किएका छन्। त्यसमाथि एकपछि अर्को मन लाग्दी र अपरिपक्व निर्णयले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दबावमा रहँदा काङ्ग्रेस नेकपा एमालेको दूरी बढाउने थप अवायहरू थपिन थालेका छन्। पछिल्ला केही घटनाक्रमले संविधान संशोधन र 2084 सालसम्म नै सहकार्य गर्ने काङ्ग्रेस एमालेको बाचामा खटपट देखिन थालेको छ। सरकारको बढ्दो आलोचना, जनआकांक्षा सम्बोधन र विवाद प्रतिकार्यमा असफल सरकारका मानकहरूकै कारण काङ्ग्रेस चिडिएको देखिएको छ। हुन त दुई ठूला दल मिल्ने समृद्ध बनाउने आफ्नो अपेक्षा गरेको नेपाली काङ्ग्रेसको उत्तर पक्ष नै अहिले त्यो भ्रमबाट मुक्त हुँदा त्यसैले विरोधका स्वरूपहरू तीव्र बनाइएको छ। काङ्ग्रेस नेकपा एमाले खटपटमा केही विशिष्ट कारणहरू समेत देखिएका छन्। देश विपदको चपेटामा परेका बेला कार्यवाहक प्रधानमन्त्रीको हैसियतमा काङ्ग्रेसका प्रकाशमान सिंह थिए। आपतकालीन अवस्थामा कार्यवाहक प्रधानमन्त्री मन्त्रीपरिषद बैठक बोलाउन सक्ने अधिकार प्रयोग गर्ने तयारीमा थिए, तर अमेरिकाबाट केपी शर्मा ओलीले नै रोकेपछि बैठक रोकिएको चर्चा हुन थालेको छ। दर्शक महानुभावहरू, हुन त विषम परिस्थितिमा केपी शर्मा ओलीको आदेश विपरीत गएर प्रकाश मानले समेत आफ्नो अधिकार प्रयोग गर्न सक्ने विकल्प पनि थियो, तर उनले त्यो गर्न सकेनन्। फलत ओली अमेरिकाबाट आए लगत्तै मन्त्रीपरिषद बैठक बसेको थियो। यसले पनि काङ्ग्रेस ओलीप्रति चिडिएको देखिएको छ। अर्कोतर्फ मन्त्रीदेखि प्रधानमन्त्रीसम्मकै अभिव्यक्तिमा लगाम लगाउनु पर्ने काङ्ग्रेस महामन्त्री गगन थापाले पटक पटक भन्ने गरेका छन्। फलत ओलीलाई समेत बोलीमा लगाम लगाउन महामन्त्री गगन थापाले चेतावनी दिइसकेका छन्। पछिल्लो समय गगन थापाको काम कारबाहीको खुलेरै आलोचना गर्ने मध्येका एक सत्तारूढ दलका नेता हुन्। एकातिर नेकपा एमाले आफ्नै आफै काङ्ग्रेसका मन्त्रीहरूले गरेका गलत कामको भार ओलीले नलिने बताइरहँदा ओलीको मन लाग्दी कतिन्जेल बोक्ने भन्नेमा काङ्ग्रेसको हैरानी समेत देखिएको बताइएको छ। काङ्ग्रेसकै शेखर कोइराला पक्षको अर्को चाल छ। कोशीमा नयाँ सरकार बनेको 1.5 महिनापछि काङ्ग्रेसले भदौ 28 गते मन्त्री पठाए पनि शेखर पक्षबाट मन्त्रीको नाम पठाइएको छैन। छठपछि यो सरकार ढल्ने र छोटो समयका लागि मन्त्री पठाउन उचित नहुने बुझेका शेखर कोइरालाले आफ्नो पक्षबाट मन्त्री नपठाएको चर्चा पनि चलेको छ। यसअघि केदार कार्कीलाई मुख्यमन्त्री बनाउन पनि शेखर पक्षले नै विद्रोह गर्दा केन्द्रको समीकरण विपरीत एमालेसँग मिलेको थियो। अर्कोतर्फ अमेरिकाबाट आए लगत्तै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीसँग प्रधानमन्त्री ओलीको महत्त्वपूर्ण भेट भएको छ। राष्ट्रपति नै हुँदा समेत नेकपाको एकता कायम राख्नुहोस् वा काङ्ग्रेस एमाले समीकरण लामो समयसम्म लैजाने विषयमा उनको सदयता पाएको रहेको पाइन्छ। दुवै छिमेकी राष्ट्रको विश्वास स्थिर नरहेका समय उपप्रधानमन्त्री विष्णु पौडेलको चीन भ्रमण र यही समयमा कम्युनिस्टहरू शक्ति एक भएको सुखद समाचार चाँडै सुन्न पाउने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आत्मविश्वासले पनि काङ्ग्रेस एमालेको दूरीमा मिटर थप्ने काम गरिरहेको देखिएको बुझिएको छ। यी यथावत घटनाक्रमले पनि 2/3 वा सङ्ख्याको शक्तिले मात्रै स्थिरता दिन नसक्ने कुरालाई पुनः पुष्टि गरिरहेको निष्कर्षमा जानकारहरू पुगेका छन्। दर्शक महानुभावहरू, हुन त संयुक्त राष्ट्रसङ्घको महासभाका क्रममा केही कूटनीतिक भेटवार्ता भएका छन्। केपी शर्मा ओलीले भारत र अमेरिकाको सन्देश लिएर फर्किए पनि काङ्ग्रेसका लागि भारतको सन्देश लिएर परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवा फर्किन बाँकी नै छ। सरकारको आलोचना प्रतिपक्षी रासपा सहित सत्तापक्षका नेताहरू नै सक्रिय रहँदा केही समय अघिसम्म आक्रोशित मुद्रामा रहेको माओवादीको ओलीसँग पछिल्लो हिमचिम र सत्ताप्रति प्रचण्डको भलाद्मीपनले पनि संशय पैदा गरेको बताइएको छ। दर्शक महानुभावहरू, विपदको बेलामा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाबाट मन्त्री परिषदको बैठक रोकेको खुलासा भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको एकपछि अर्को गर्दै गल्ती खुलासा हुँदै गएको छ। बाढी पहिरो र डुबानले जनतामा फैलिएको त्रासवादी समसामयिक रणनीतिक र आवश्यक निर्णय लिन भन्दै नेकपा एमालेको सचिवालय बैठक विवादित होटेल बसेरामा बसेको खुलासा भएको छ। नेकपा एमालेकै नेतृत्वमा रहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारवाही गरेको भोलिपल्ट नेकपा एमालेको बैठक बस्नुले यसबारे चौतर्फी चासो र शङ्का उब्जिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री छन्। सरकारको नेतृत्व गरिरहेका ओली आफ्नै पार्टीका नेता दामोदर भण्डारीले नेतृत्व गरिरहेको मन्त्रालय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबार मात्रै अत्यधिक महँगो अधिक महँगो सामान बिक्री गरेको भन्दै 3 लाख जरिमाना तिराएको बसेरा होटेलमा सचिवालय बैठक बसेको हो। नेकपा एमाले बैठक सिंहदरबारको अघि रहेको विवादित होटल बसेरामा किन पुग्यो, यसबारे चासो र शङ्का उब्जिएको छ। एमाले पार्टी कार्यालय सिंहदरबार र प्रधानमन्त्रीको कार्यालयलाई पन्साउँदै आफ्नै पार्टी नेतृत्वको मन्त्रालयले 3 लाख जरिमाना तिराएको होटेलमा किन सचिवालय बैठक राखियो, यो सर्वाधिक चासोको विषय बनेको छ। उसो त नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली व्यापारीको पक्षमा खुलेरै वकालत गर्दछन्। राज्यका नीति र कानुनले काम गर्ने सवालमा समेत प्रश्न गर्दै गर्ने गर्दछन्। यस्तोमा नेकपा एमाले सचिवालय बैठक बसेरमै बस्नु अर्थपूर्ण रहेको टिप्पणी भएको छ। दर्शक महानुभावहरू, बसेरा होटेलले अत्याधिक महँगो मूल्य राखेर उपभोक्ता ठगेको आरोपमा 3 लाख जरिमाना तिर्नु परेको छ। गत सोमबार मात्रै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले होटेललाई 3 लाख जरिवाना गरेको हो। दर्शक महानुभावहरू, बसेरा र नेकपा एमालेको कनेक्सन भएको पनि बताइएको छ। एमाले पटक पटक बसेरा होटेलमा सचिवालय बैठक राख्दै आएको छ, तर सरकारको नेतृत्व गरिरहेको एमाले अहिले भ्रष्टाचार आरोपमा मुद्दा खेपिरहेका व्यापारी विशाल पण्डितको होटेलमा किन बैठक राख्यो, यो सामान्य प्रश्न भने होइन। भ्रष्टाचारमा शून्य सहनशीलता अपनाउने दावी गर्दै आएका प्रधानमन्त्री केपी शर्मा ओली किन बसेरा रोज्छन्, यो समेत रोचक। दर्शक महानुभावहरू, यसैबीच यता विपदका बीच सरकार विरुद्ध नेकपा माओवादी केन्द्र आक्रामक बनेको छ। असोज 11 र 12 गतेको भारी वर्षाको विपदको समयमा उद्धार र खोजीमा कमजोरी रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयंले स्वीकार गरेका छन्। त्यो पनि नेपाली जनताले चर्को आलोचना गरेपछि मौसम विभागले भारी वर्षा हुने पूर्वानुमान गर्दै सतर्कता अपनाउन आग्रह गरे पनि त्यो किसिमको पूर्व तयारी हुन नसक्दा सङ्घीय राजधानी काठमाडौँमै ठूलो जनधनको क्षति भएको हो। ओली सरकारमाथि विभिन्न किसिमको दोषारोपण रहिरहेको प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले यही विषयलाई ओली सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष नै निकालेको छ। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन भन्दै असोज 4 गते न्युयोर्क प्रस्थान गरेका थिए। ओली अमेरिकामै रहेका बेला असोज 11 र 12 गते काठमाडौँसहित देशैभर भारी वर्षाले ठूलो विपद निम्ताएको थियो, तर विपद लगत्तै ओलीले स्वदेश फर्किएनन्। उनी निर्धारित कार्यक्रम अनुसार नै असोज 14 गते मात्रै स्वदेश फिर्ता भए। स्वदेश फिर्ता भए लगत्तै विपदका विषयमा प्रधानमन्त्री ओलीले दिएको क्रियाले पनि नागरिकलाई चिडाइदिएको छ। यसअघि एमालेकै समर्थनमा सरकारको नेतृत्व सम्हालेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सत्ताच्युत भएदेखि नै राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति नै बिग्रिएको तथा भू राजनीतिक चेपुवामा परेको समेत बताइरहेका छन्। दर्शकबिन यता यो पटक सरकारकै माताहतको मौसम पूर्वानुमान महाशाखाले अति वर्षा हुने पूर्वानुमान गर्दा गर्दै 58 जिल्लालाई रेड अलर्ट नै जारी गरेको थियो, तर सरकारले त्यो किसिमको पूर्व तयारी गर्न सकेन। विपदलाई 2 दिनमा प्रधानमन्त्री ओलीले गरेको पत्रकार सम्मेलनमा सरकारले 2 दिनमै खोजी र उद्धार सम्पन्न गर्ने प्रतिबद्धता जनाएको थियो। मौसम पूर्वानुमान अनुसार सरकारले पूर्व तयारी नगर्दा राज्यले ठूलो जनधनको क्षति बेहोर्नु परेको हो। विपदकै बेलामा पनि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र मुख्य सचिव अर्याल छुट्टा छुट्टै सम्मान थाप्ने कार्यक्रममा व्यस्त थिए। त्यसैले प्रमुख विपक्षी दल माओवादी सरकारप्रति आक्रोश छ। एमाले सहितको तत्कालीन माओवादी नेतृत्वको सरकारले पछिल्लो समय भ्रष्टाचार विरुद्धको अभियानलाई तीव्र बनाएको थियो। त्यही बेला नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउ परेपछि एकाएक राजनीतिक कोर्स नै परिवर्तन भएको हो। सरकार छाड्नु परेको छाटपटी भएका दाहालले नेपाल धितोपत्र बोर्ड 7 को अध्यक्ष नियुक्तिमा पनि केपी शर्मा ओलीले आर्थिक चलफेल गरेको आरोप प्रधानमन्त्री ओलीलाई लगाएका छन्, जसको ओली आफै स्पष्ट पारेका छन्। दशैंको मुखमा भएको विपदले सडकहरू अझै पनि पूर्ण रूपमा क्षति तथा सञ्चालन हुन सकिरहेका छैनन् भने काठमाडौँ उपत्यकामै पनि जोखिम र उद्धार गर्न नसकेको तथा काठमाडौँ र धादिङ सीमा क्षेत्रको झ्याप्ले खोला पहिरोमा पनि कमजोरी भएको माओवादीको आरोप रहेको छ। राष्ट्रिय विपद मात्र नभई अन्तर्राष्ट्रिय कूटनीतिक क्षेत्रमा पनि सरकार पूर्ण रूपमै असफल भएको नेकपा माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। प्रमुख प्रतिपक्षी दलले लगाएको आरोपलाई चिर्दै दशैं तिहार जस्ता महत्त्वपूर्ण चाडपर्व सडक सुधार गरी यातायात सेवा सहज बनाउनु पर्ने सरकार सामु चुनौती रहेको छ। दर्शक महानुभावहरू, यता पूर्व तयारीमा चुकेको स्वीकारोक्ति गर्दै राहत प्याकेजमा भने सरकार गुमनाम भएको छ। दर्शक महानुभावहरू, अविरल वर्षासँगै बाढी पहिरोका कारण ज्यान गुमाएका नागरिकहरूको शव निकाल्ने काम चलिरहेको छ। बाढी पहिरोमा फँसेका नागरिकहरूको उद्धारमा हेलिकप्टर उडिरहेका छन्। अस्पतालहरूमा घाइतेहरूले भरिएका छन्। बेड पाउन मुस्किल परेको पीडितहरूले गुनासो गरिरहेका छन्। गृह मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार बाढी पहिरोमा मृत्यु हुनेको संख्या 238 पुगेको छ। 107 जना घाइते भएका छन्। 29 जना बेपत्ता रहेका तथ्याङ्क तथा मन्त्रालयले जानकारी दिएको छ। बाढी पहिरो र डुबानमा परेर उपत्यका र अन्य 4 प्रदेशमा 32 जिल्ला प्रभावित भएका छन्। कोशी प्रदेश 25, मध्य प्रदेशमा 7, उपत्यकामा 98, बागमती प्रदेशमा 105 र लुम्बिनी प्रदेशमा 3 जनाको मृत्यु भएको सशस्त्र प्रहरीका प्रवक्ता नायब महानिरीक्षक कुमार नेउपानेले जानकारी दिएका छन्। उनका अनुसार 4509 जनाको भने सकुशल उद्धार गरिएको छ। बाढी पहिरोपछि उद्धारका लागि 23,706 जना सुरक्षाकर्मी परिचालन भएका छन्। सरकारले बाढी पहिरोका कारण अहिलेसम्म 18 अर्बभन्दा बढी क्षति भएको बताएको छ। खानेपानीको संरचनामा 3 अर्ब 55 करोड लगायत भएको छ। यता गृहमन्त्री रमेश लेखकका अनुसार सरकारले 700 भन्दा बढी मानिसको हेलिकप्टरबाट उद्धार गरेको पनि बताएका छन्। सरकारले तत्काल अस्थायी आवास निर्माण गर्ने र आगामी दिनमा स्थायी आवास बनाउने समेत गृह मन्त्रालय लेखकले दावी गरेका छन्। दर्शक महानुभावहरू, पूर्व तयारीमा चुकेको केपी शर्मा ओलीले स्वीकारोक्ति गरेका छन्। बाढी पहिरोले विध्वंस गर्दा उद्धार र राहतमा खटिनुपर्ने सरकार भने बेपत्ता बनेको बताइएको छ। बाढी पहिरोले तहस नहस पारेपछि झुल्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले उद्धार र राहतमा ढिलाइ भएको स्वीकारोक्ति गरेका छन्। बाढी पहिरोको समस्या समयमा प्रधानमन्त्री ओली नेपाल प्रहरीका प्रमुख आइजिपी बसन्त कुँवर र राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण प्रमुख सीईओ अनिल पोखरेल देश बाहिर रहेको बताइएको छ। प्रधानमन्त्री ओली सोमबार फर्किए पनि आइजिपी कुँवर र सीईओ पोखरेल विदेशमै रहेको बताइएको छ। दर्शक महानुभावहरू, राहतमा चुकेको सरकारलाई के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने रात्रिकालीन बसलाई नरोक्ने माथि कारबाहीको प्रक्रिया अगाडि बढाएको मन्त्री दाहालले बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले असोज 11 र 12 गते सरकारको पूर्व सूचना विपरीत यातायातका साधन सञ्चालन गरिएको भन्दै यस सम्बन्धमा छानबिन भइरहेको बताएका छन्। बिहिबार मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले जल तथा मौसम विज्ञान विभागले सूचना जारी गर्दा गर्दै रात्रिकालीन बस चलाइएको भन्दै सो विषय खोजीको विषय भएको बताएका छन्। मन्त्री दाहालले विपद भएका ठाउँमा सम्बन्धित प्रहरी निकायहरूले बस नरोकेको भन्दै त्यस सन्दर्भमा कारवाहीको प्रक्रिया अगाडि बढाएको बताएका हुन्। उनले वैकल्पिक राजमार्गबाट यात्रुहरूलाई काठमाडौँ बाहिर जानुपर्दा यातायात व्यवसायीहरूले केही रकम बढी लिनु स्वाभाविक भएको भन्दै अत्याधिक भाडा बढाएकोमा भने अनुगमन गरिने बताएका छन्। उनले भने सिधा बाटोको साटो अलिकति घुमाएर लाँदा थोरै शुल्क बढ्यो भने त त्यसलाई आँखा चिम्लिन सकिन्छ, तर अत्याधिक बढ्यो भने त्यसको अनुगमन गर्नुपर्दछ। नियमित भाडाभन्दा बढी भयो भने त्यसको अनुगमन गर्नका लागि हामीले अनुगमन संयन्त्र पनि बनाएका छौँ। नेपाल प्रहरी र यातायात व्यवस्था विभागले सामान्य गरेर काम गरिरहेको अवस्था छ। मन्त्री दाहालले सडक अवरुद्ध सडकको सञ्चालन गर्न प्रयास भइरहेको बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता स्थानीय तह भ्रष्टाचारमा चुर्लुम्म भएको छ। काठमाडौँका मेयर बालेन्द्र नेतृत्वको काठमाडौँ महानगरपालिका पनि दर्शक महानुभावहरू भ्रष्टाचारमा डुबेको खुलासा भएको छ। अख्तियार दुरुपयोग र भ्रष्टाचारको मामलामा स्थानीय सरकार निकै अगाडि देखिएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको तथ्याङ्क अनुसार पोखरा महानगरपालिका र काठमाडौँ महानगरपालिकामा बढी भ्रष्टाचार हुने गरेको खुलासा भएको छ। यसैबीच पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य छन्। भ्रष्टाचारको सबैभन्दा बढी विरोधी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन हुन्। तर बालेन्द्र शाहले नै नेतृत्व गरेको महानगरपालिका दोस्रो बढी भ्रष्टाचार हुने स्थानीय सरकार भएको अख्तियारमा पर्ने उजुरीले प्रमाणित गरेको छ। आयोगको 34औं वार्षिक प्रतिवेदन 2080-81 अनुसार स्थानीय तहका निकायहरू विरुद्ध परेका कुल उजुरीमध्ये पोखरा महानगरपालिकाका पहिलो नम्बरमा छ भने काठमाडौँ महानगरपालिका दोस्रो नम्बर छ। पचरौता नगरपालिका, सुवर्ण गाउँपालिका, जनकपुर उपमहानगरपालिका क्रमशः तेस्रो, चौथो र पाँचौं नम्बरमा छन्। बढी भ्रष्टाचारको उजुरी पर्ने 10 स्थानीय तहमध्ये छैठौं नम्बरमा सिपाही गाउँपालिका, सातौं नम्बरमा कृष्णनगर नगरपालिका, आठौंमा जलेश्वर नगरपालिका, नौौं स्थानमा जनकपुर नगरपालिका र दशौं स्थानमा हेटौँडा महानगरपालिका छन्। दर्शक महानुभावहरू, यसैबीच प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा 753वटा स्थानीय तहतर्फ 19,106वटा उजुरी परेको थियो। यी उजुरी मध्ये आर्थिक वर्ष 2079-80बाट 4,443 उजुरी फर्स्ट्यौली हुनु बाँकी रहँदा सरेर आएको बताइएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय मध्य प्रदेशमा पनि स्थानीय तहमा बढी भ्रष्टाचार भएको खुलासा भएको छ। यसैबीच दर्शक महानुभावहरू, 201 मुद्दाबाट 8 अर्ब 40 करोडभन्दा बिगो माग दावी गरिएको छ। मन्त्री, जनप्रतिनिधि तथा कर्मचारी विरुद्ध विशेष अदालतमा निकै धेरै मुद्दा परेको छ। दर्शक महानुभावहरू, देश भ्रष्टाचारको चङ्गुलमा फसिरहेको छ। भ्रष्टाचारीहरूले देशलाई खर्लम्मै पार्न लागेका छन्। यसबारे तपाईँहरूलाई के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकवृन्द, यसैबीच यता विपत्तिमा सरकारले प्रभावकारी काम नगरेको प्रभु शाहले बताएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष तथा पूर्व मन्त्री प्रभु शाहले विपत्तिको समयमा पनि सरकार जनताको साथमा नरहेको आरोप लगाएका छन्। बाढी पहिरो विपत्तिबाट 200 भन्दा बढी नागरिकहरूले ज्यान गुमाएको र अझै दर्जनौंको बेपत्ता रहेको अवस्थामा पनि सरकारले प्रभावकारी ढङ्गले काम नगरेको उनको भनाइरहेको छ। बिहिबार सञ्चारकर्मीहरूसँगको कुराकानीमा शाहले अहिले मुलुकमा सरकार नै नभएको आभास भएको बताउँदै उनले देशमा नागरिक मर्दा विदेश सयर गर्ने, स्वदेश फर्किएपछि विपत्तिलाई मजाक गरेर उडाउने र बालुवाटारको खोपीमा मात्रै बस्ने प्रधानमन्त्री जनतालाई नचाहिएको उनले बताएका छन्। उनले भने देशभर अहिले सरकार छैन, नागरिकले यत्रो विपत्ति सामना गरिनु परेको छ, सयौंको सङ्ख्यामा नागरिकले ज्यान गुमाइरहेको अवस्था छ, तर प्रधानमन्त्रीहरू र मन्त्रीहरू कहीँ कतै देखिनु भएन। पीडितले सरकार सरकार भनेर गुहारिरहेको अवस्था छ, तर सरकारका कोही पनि मन्त्रीहरू मैले प्रभावित क्षेत्र र पीडितहरूको घरमा पुगेको देखिनँ। यो सरकार खास गरी प्रधानमन्त्री ओलीसँग मानवीय संवेदना नभएको तथा भन्ने चिज रहेनछ, उहाँ एकदमै निर्दय देखिनु भएको प्रभु शाहले बताएका छन्। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्नुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता बङ्गलादेशलाई विद्युत बेच्न सम्झौता गरिएको छ।
हरेक वर्ष 15 जुनदेखि 15 नोभेम्बरसम्म बिजुली निर्यात मूल्य प्रति युनिट 6.40 अमेरिकी सेन्ट करिब 8.5 रुपियाँ पर्ने भएको छ। नेपालमा उत्पादित बिजुली बङ्गलादेशमा बिक्री गर्न बिहिबार त्रिपक्षीय सम्झौता भएको छ। सम्झौतासँगै भारतको बाटो हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश पुर्याउने बाटो खुलेको हो। नेपालबाट विद्युत भारतको बाटो भएर बङ्गलादेश पुर्याउने भएकाले त्रिपक्षीय सम्झौता गरिएको हो। नेपालमा उत्पादित विद्युत यसअघि भारतमा मात्र बिक्री हुँदै आएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, भारतको एनटिपिसी विद्युत व्यापार निगम एनभीभीएन की प्रमुख कार्यकारी अधिकृत सीओ रेणु नराङ र बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड बीपीडीबीका अध्यक्ष मोहम्मद रिजाउल करिमले सम्झौता पत्रमा हस्ताक्षर गरेका हुन्। विद्युत निर्यात सुरु हुनु भनेर समय लाग्नेछ। यसैबीच ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, राज्य मन्त्री पूर्णबहादुर तामाङ र बङ्गलादेशको अन्तरिम सरकारका जलस्रोत मन्त्री सैयद जीवना हसनाको उपस्थितिमा काठमाडौँमा विद्युत बिक्री सम्झौता PSA सम्झौता गरिएको जानकारी प्राप्त भएको छ। तिनै देशको अधिकारीले त्रिपक्षीय सम्झौता ऐतिहासिक रहेको बताएका छन्। ऊर्जा मन्त्री खड्काले त्रिपक्षीय सम्झौता नेपालको ऊर्जा क्षेत्रका लागि कोशी ढुङ्गा साबित भएको बताइएको छ। बङ्गलादेशका जलस्रोत मन्त्री हसिनाले पनि नेपालसँगको विद्युत सम्झौता दक्षिण एसियाली विद्युत सहकार्यमा कोशी ढुङ्गा भएको बताएकी हुन्। हरेक नागरिकलाई स्वच्छ र भरपर्दो ऊर्जा सुपथ मूल्यमा उपलब्ध गराउन बङ्गलादेश सरकारको लक्ष्य छ। बङ्गलादेशमा मिश्रित ऊर्जा प्रयोग भइरहेकोमा नवीकरणीय ऊर्जाको हिस्सा बढाउन खोजिएका छौँ, उनले भनिन्। अहिले भएको त्रिपक्षीय सम्झौताले यसमा मद्दत पुर्याउने बताइएको छ। दर्शक महानुभावहरू, यो सबै श्रेय कुलमान घिसिङलाई जान्छ भनेर नेपाली जनताहरूले बुझेका छन्। तर तिनै कुलमान घिसिङलाई प्रधानमन्त्री केपी शर्मा ओलीले देखि नसहनु गरेका छन्। दर्शकबिन, यसअघि केपी शर्मा ओलीलाई जुलाई 6 मै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अहिलेको भयावह तथा जोखिमबारे चेतावनी दिएका थिए। तर प्रधानमन्त्री केपी शर्मा ओलीले भने दर्शक महानुभावहरू यसको प्रतिशोध साधेका थिए र बालेन माथि नै आफ्ना माताहतका निकायहरूलाई तथा नेता कार्यकर्ताहरूलाई खनिन तथा आक्रमण गर्न निर्देशन दिएका थिए। एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री नियुक्त हुनु पूर्व नै वर्षाले काठमाडौँ लगायत बस्तीमा हुने बाढीको जोखिमका विषयमा काठमाडौँका महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले पूर्व जानकारी दिँदै तयारीबारे सुझाव दिएका थिए। तर केपी शर्मा ओलीले त्यसलाई प्रतिशोध साधेका थिए। गत जुलाई 6 मा सामाजिक सञ्जालमा काठमाडौँ डुबानको विषयमा एक सन्देश लेख्दै बालेनले यस्तो जोखिम आउन सक्ने र त्यसको पूर्व तयारी आवश्यकता रहेको टिप्पणी गरेका थिए। तर त्यसलाई हाल प्रधानमन्त्री पदमा बहाल रहेका केपी शर्मा ओलीले पूर्व सूचना अनुसार तयारी गर्नुपर्ने भन्दा पनि राजनीतिक एकका रूपमा लिएर प्रतिवादमा उत्रिएपछि यति बेला यो सबै भएको जानकारी प्राप्त भएको छ। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले लेखेका थिए, माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्तीमा पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने होला ओलीजी उनले भनेका थिए। अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलबाड गरेर भोटको राजनीति यसरी नसोधाउन, यसरी कसरी कहिले गर्ने, कहिलेसम्म गर्ने हो सधैँ भनेका थिए। उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझै अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु गरेको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छन्। अब त प्रधानमन्त्री बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित। अब यो समस्याको समाधान गर्नुहुन्छ भन्ने आशा लिएको छु भनेका थिए। दर्शक महानुभावहरू, तर यसलाई प्रभावित प्रतिवादको विषय बनाएर प्रधानमन्त्री ओलीले पूर्व तयारी गर्नुको साटो एमालेका विविध संयन्त्र मार्फत बालेनको विरोध गर्न लगाएका थिए। फगत त्यस विरोधको साटो तयारी गरेको भए काठमाडौँ लगायत देशभरि नै यो हालतको विनाश र मानवीय क्षति नै हुने थिएन। असोज 12 गतेको वर्षापछि बागमती, धोबी खोला, विष्णुमती, नक्खु लगायतका नदी र खोलाले जुन विटण्ड राजधानीमै मचाए त्यसको चरित्र भनी नसक्नु रहेको छ।
गत शुक्रबार र शनिबारको वर्षाले मानवीय क्षतिसहित चौपयादेखि पक्षी र भौतिक सम्पत्तिमा अरबौंको क्षति गर्दा प्रधानमन्त्री ओली भने अमेरिकामा रहेका थिए। ओलीको चर्को आलोचना भइरहेको हो। उनी सोमबार मात्रै काठमाडौँ फर्किँदा गरिएको प्रश्नमा पनि जिम्मेवार उत्तर दिने हिसाबले भन्दा पनि प्रतिवाद गर्ने शैलीमा मात्रै प्रस्तुत भएका थिए। दर्शकबिन, काठमाडौँ उपत्यका मुख्य नदी किनाराको दायाँ र बायाँ 40 मिटर क्षेत्रभित्र संरचना बनाउन नपाइने गरी सर्वोच्च अदालतले फैसला गरेपछि ओली नेतृत्वको सरकार त्यस विरुद्ध पनि भ्याकेटमा जाने तयारी गरिरहेको बताइएको छ। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? बालेनले दिएको सुझावलाई केपी शर्मा ओलीले नलिनु र प्रतिशोधमा साध्नुले तपाईँहरूले के भन्नुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता बाटो बन्द भएपछि हवाई टिकटमा बर्मा लुट गरेका छन्, दोब्बर भाडा बढाएका छन्। बाढी, पहिरो र डुबानबाट अधिकांश राजमार्ग अवरुद्ध हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकार तथा विमानस्थलमा आन्तरिक उडानको चाप बढेको छ। सडक अवरुद्ध भएपछि 3 दिन यता हवाई यात्रीको चाप बढेसँगै हवाई सेवा कम्पनीहरूले चर्को शुल्कमा टिकट बिक्री गरेपछि चौतर्फी आलोचना भइरहेको छ। दर्शकबिन, देशले भोग्नु परेको यो विषम परिस्थितिमा सरकारले नागरिकको पीडामा अभिभावकत्व निर्वाह गर्न नसकेको भन्दै जनआक्रोश बढिरहेको छ। देशमा अहिले लोकतन्त्र होइन लुटतन्त्र चलिरहेको टिप्पणी भइरहेको छ। जब जब देशमा सङ्कट आइलाग्छ तब व्यापारी, बिचौलिया र दलालहरू असार साउनको जुका सरी जनतामा चुस्न सलबलाउने गरेका छन्। असोज 11 र 12 गतेको अविरल वर्षाका कारण देशका मुख्य राजमार्गहरू अवरुद्ध हुँदा नागरिक हवाई मार्गको सहारा लिन बाध्य छन्। तर यही विषम परिस्थितिको फाइदा उठाउँदै नेपालका निजी हवाई सेवा कम्पनीहरूले बर्मा लुट मचाइरहेका छन्। तर सरकार भने मूकदर्शक बनेको छ। सामान्य अवस्थामा पनि नियमित उडानको भाडा दरभन्दा दोब्बर रकम निजी हवाई कम्पनीहरूले असुलिरहेको जनगुनासो बढिरहेको छ। तर हवाई सेवा कम्पनीहरूले भने वृद्धि भएको टिकट शुल्क दर पुरानै भएको भनिरहेको। दर्शक महानुभावहरू, भ्रष्टाचारीहरूलाई बचाएको र नेपाली जनताहरू माझ झुटो बोलेको भनेर आरोप खेपिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको क्रेज भने यति बेला ह्वात्तै घटेको छ। केपी शर्मा ओलीको क्रेज ह्वात्तै घटेको छ भने I love you बा भन्नेहरू पनि बेपत्ता भएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेन्द्रसँगको भिडन्त उनलाई भारी परेको खुलासा भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरोध र विवादको केन्द्रमा छन्। राष्ट्रवादी नेताको छवि बनाउँदै राष्ट्रिय राजनीतिमा राजनेताको हैसियत बनाएका बा ब्रान्डको विरासत स्थापित गरेका केपी शर्मा ओली पछिल्लो समय आलोचित र अलोकप्रिय किन बन्दैछन् त यो चासोको विषय बनेको छ। धेरै टाढा जानै पर्दैन। प्रधानमन्त्री हुनु पूर्वसम्म प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली जनप्रिय नै थिए। ओलीको एक झलक दर्शन र बोली सुन्नकै लागि सर्वसाधारण सार्वजनिक कार्यक्रममा पुग्थे। केपी शर्मा ओलीको भाषणमा मिसिने उखान टुक्का र व्यङ्ग्यात्मक शैलीले गल गल हँसा हाँसोको फोरा छुट्थे। वा वाई र तालीको वर्षा नहुने कुरै भएन। केपी शर्मा तथा केपी बा I love you, we love you KP बा, केपी ओली हाई हाई। नेकपा एमालेका नेता कार्यकर्ता माझ मात्र नभई आम सर्वसाधारणका साथै विशेषतः युवा पुस्ताहरूमा प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको बडो क्रेज थियो। विडम्बना अहिले परिस्थिति ठ्याक्कै उल्टिएको छ। प्रधानमन्त्री बनेको 2 महिना बित्दा नबित्दै केपी शर्मा ओलीको साख शून्यमा झरेको छ। चर्चा र पपुलिजमका पारखी प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो समय लोकप्रियता गुमाउँदै गएको विश्लेषण हुन थालेको छ। प्रधानमन्त्री ओलीको लोकप्रियता र अलोकप्रियता मापन गर्ने ग्राफ नै त छैन, तर यी दुईवटा घटनाले केपी शर्मा ओलीको लोकप्रियता कति खस्कँदो छ अनुमान सहजै लगाउन सकिन्छ। स्वदेशमा सडकमै लखेटीमा परेका केपी शर्मा ओली विदेशी भूमिमा पुग्दा समेत सार्वजनिक कार्यक्रम नै स्थगित गर्नु अवस्था पुगेका थिए। पहिलो दृश्य गत भदौ 10 गते गौरा पर्वको अवसरमा सङ्घीय राजधानी काठमाडौँको टेढीखेलमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओली र पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा विरुद्ध नाराबाजी नै भएको थियो। नाराबाजी गर्ने युवाहरू पक्राउ परेकै कारण सरकारको चौतर्फी आलोचना खेप्न केपी शर्मा ओली बाध्य भएका थिए। नदी किनारामा थप 20 मिटर जग्गा छाड्नुपर्ने विवाददेखि सामान्य विषयमा समेत आफ्नो हैसियत बिर्सिएर काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनसँग वाक युद्धमा उत्रिएका प्रधानमन्त्री ओली थप विरोधीको घेरामा परेका हुन्। इन्द्र जात्रामा बालेनको फोटो अङ्कित टी-सर्ट लगाएका सर्वसाधारणलाई नियन्त्रणमा लिएपछि असोज 3 गते संविधान दिवसका अवसरमा दरबार मार्गमा आयोजित कार्यक्रमलाई समेत केपी शर्मा ओली विरुद्ध युवाहरूको समूहले नाराबाजी गरेको थियो। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन तथा सहभागी हुन असोज 4 गते अमेरिका पुगेका प्रधानमन्त्री ओली असोज 5 गते न्युयोर्क स्थित नेपाली समुदायले आयोजना गर्न लागेको कार्यक्रममा सहभागी हुने तयारी भएको थियो। तर प्रधानमन्त्री ओली र परराष्ट्र मन्त्री आर्जु राणा देउबाको स्वागतका लागि आयोजना गरिएको सो कार्यक्रममा कालो झण्डा र जुत्ताको माला लगाउने समरको तयारी भएको हल्लापछि ओलीले कार्यक्रम नै रद्द गर्नु परेको थियो। दर्शक महानुभावहरू, अर्को महासभामा सम्बोधनका क्रममा माइक नै काटिएको विषयदेखि अन्तर्राष्ट्रिय तथा अन्तर्क्रियाहरूमा अङ्ग्रेजी चिप्लिएको विषयले समेत प्रधानमन्त्री ओली आलोचितको शिकार बनेका छन्। असोज 10 गते नै राष्ट्रसङ्घको महासभामा सम्बोधन भ्याइसकेका प्रधानमन्त्री ओली असोज 11 गते देशमा बाढी पहिरो विटण्ड मचिरहँदा अमेरिकामा अन्तर्क्रिया कार्यक्रममा व्यस्त भएपछि थप उनी आलोचित बनेर घेरिएका छन्। दर्शक महानुभावहरू, चौतर्फी आलोचनाका बीच असोज 14 गते काठमाडौँ ओर्लिएका प्रधानमन्त्री ओलीले विमानस्थलमा सञ्चारकर्मीहरूले सोधेका प्रश्नमा लाज पचाएर उल्टै जङ्गिएपछि उनी झनै आक्रमणमा परेका छन्। प्रधानमन्त्री ओलीले प्रतिपक्षी मात्र नभई सत्तापक्षकै घेराबन्दीमा परेका छन्। बाढी पहिरोको विपदमा सरकारको भूमिकालाई लिएर प्रतिपक्षीले प्रश्न उठाइरहेका बेला सत्तारूढ दलका सांसदहरू नै उनको आलोचना गरिरहेका छन्। विपत्तिले कुनै पनि राजनीतिक रङ्ग, कुनै पनि पेसा व्यवसाय केही नछुटाई मर्का पर्ने उल्लेख गर्दै प्रधानमन्त्री ओलीले त्यसको सामना गर्ने कुरामा सबै लाग्नुपर्ने औँलाएका छन्। विपदमा प्रधानमन्त्री गम्भीर नभएको भन्दै आलोचना भएपछि प्रधानमन्त्री ओलीले विरोधीका नाममा विरोध नगर्न समेत आग्रह गर्न भ्याएका थिए। प्रधानमन्त्रीको कार्य सम्पादन, अभिव्यक्ति र व्यवहारका सम्बन्धमा सामाजिक सञ्जाल, मिडिया, सडकबाट व्यक्त भएका सन्तुष्टि र विरोधका आधारमा चौथो पटक प्रधानमन्त्री भएका ओलीको लोकप्रियता घट्दै गएको विश्लेषकको तर्क रहेको छ। सुशासनको सेवा प्रवाहदेखि जनजीविकाका सवालहरूमा दुई तिहाई बहुमत प्राप्त शक्तिशाली सरकार लाचार देखिएको छ। यी सबै सवालमा जवाबदेहिताका लागि सिङ्गो संयन्त्र उत्तिकै जिम्मेवारी हुनुपर्ने हो। अनि मात्रै नागरिकले सरकार भएको अनुभूति गर्न पाउँछन्। तर प्रधानमन्त्रीको घट्दो लोकप्रियतासँगै देशमा सुशासनको नारा समेत सङ्कटमा परेको देखिन्छ। यसले प्रधानमन्त्री पद र पात्र बढी आलोचित बनिरहेका छन्। दर्शक महानुभावहरू, तपाईँको नजरमा प्रधानमन्त्री केपी शर्मा ओली, बालेन्द्र शाह बालेनबारे तपाईँहरूलाई के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला।